अब हेर्नुहोस्, त्यही त यो एउटा चाहिँ तनावको चाहिँ नै कुरा आयो नि त होइन, तनावको कुरा आयो। अघि भने जस्तै अब तनाव त्यहाँ समस्या छ, आर्थिक समस्या छ। अब त्यसलाई चाहिँ नि पक्कै पनि तनावले चाहिँ नि हामीले सही तरिकाले व्यवस्थापन गर्न नसक्दाखेरि त मानसिक अवस्था, मानसिक रूपले एउटा प्रतिक्रियात्मक रूपमा पनि असर पर्ने छँदैछ। कतिपयलाई चाहिँ नि अब भनौँ न मानसिक रोगको अरू पनि खतराहरू भएको मान्छेले त रोगै पनि निम्तिन सक्छ। त्यो एउटा पक्ष भयो भने अर्को एउटा पक्ष यो पनि छ है, सकारात्मक पक्ष के त भने अब दसैँ तिहार अथवा यस्तै चाडपर्वको बेलामा धेरै मान्छेहरूसँग भेटघाट हुन्छ। यसरी भेटघाट हुँदाखेरि सुख दुःख अनुकूल प्रतिकूल जे जस्तो छ नि, सुख दुःख साटासाट गर्दाखेरि कसरी चाहिँ नि अगाडि बढ्न सकिन्छ भन्ने सरसल्लाह गरेर त्यहाँनिर समाधानको बाटो पनि पहिलिन चाहिँ सक्छ है त। त्यसकारण चाहिँ के भन्न सकिन्छ भने यो चाडपर्व जुनसुकै कुरालाई हामीले चाहिँ सकारात्मक रूपले लिएर त्यसलाई चाहिँ सदुपयोग गर्न सक्यो भने राम्रो, मानसिक रूपमा पनि चाहिँ स्वस्थ भएर मानसिक रोगैलाई पनि हटाउँदै अगाडि बढ्न सकिन्छ भने त्यसलाई दुरुपयोग गर्ने हो, त्यसको चाहिँ दुर्गुणहरूलाई चाहिँ हामीले चाहिँ सतर्क भएर चाहिँ हटाउन सकेन भने चाहिँ त्यही रोगको खतरा बन्ने सम्भावना हुन्छ।